जित्ने पार्टीले लफडा गर्दैन साथी हो, हरुवाले हो लफडा गर्ने। हामी लफडा गर्दैनौँ। सडकमा उभिएर कसैले तपाईँलाई गाली गलोज गर्छ भने त्यो गाली गलोज नलिनुहोस्, तपाईँको होइन, त्यसैको फिर्ता हुन्छ। कसैलाई गाली गर्नु पर्दैन। अलिकति चुनाव भाँड्नलाई न्यु खोज्ने कामहरू भएको छ। अर्को पार्टीले के गर्छ, अर्को पार्टीकोले के गर्छ, त्यसको जिम्मा उसको पार्टीका अध्यक्ष सभापतिले लिउन्। रासोपाको जिम्मा हामीले लिनुपर्छ। हामीले कसैसँग झै झगडा गर्ने, न्यु खोज्ने, अत्तो थाप्ने काम गर्नु हुँदैन। सबैलाई सम्मानपूर्वक व्यवहार गर्नुपर्छ, किनकि फैसला पाखुरा देखाएर होइन, मतपत्रमा भोट हालेर हुन्छ। मतपत्रको पावर। यहाँ दुब्ला पनि छन्, पातला पनि छन्, मोटा पनि छन्, पाखुरा साना भएका पनि छन्, पाखुरा ठुला भएका पनि छन्। तर सबभन्दा ठुलो पाखुरा, सबभन्दा ठुलो ताकत मतपत्रमा छ। मतपत्रमा हाल्ने हो हामीले। सडकमा उभिएर कसैले तपाईँलाई गाली गलोज गर्छ भने त्यो गाली गलोज नलिनुहोस्, तपाईँको होइन, त्यसैको फिर्ता हुन्छ। कसैलाई गाली गर्नु पर्दैन। सामाजिक सञ्जालमा मलाई या हाम्रा नेतालाई तपाईँ हामीलाई गाली गर्छन् भने गर्न दिनुहोस्, उनीहरूलाई खुसी हुन दिनुहोस्। खुसी हुन नपाएर छटपटिएकाहरूलाई केही दिन खुसी हुन दिनुहोस्। 21 गते के हुन्छ त हामीलाई थाहा छैन। त्यसैले कुनै प्रतिवाद गर्न जरुरी छैन। जित्ने पार्टीले लफडा गर्दैन साथी हो, हरुवाले हो लफडा गर्ने। हामी लफडा गर्दैनौँ। कसैले केही गर्न जरुरी छैन। संयम भएर लोकतान्त्रिक विधिलाई पालना गर्ने, हामी इमान्दार भएर काम गर्ने, अनुशासित भएर प्रस्तुत हुने आशा उत्साहसँगै हामीसँग केही जोस जागर छ। त्यसैले काहीँ कतै केही हल्ला खल्ला गर्छौँ होला, किनकि वर्षौँपछि सपना पुरा भएको हुनाले हामीले अलिकति उत्साह उत्सव देखाएका हौँ। त्योभन्दा बढी हामी अनुशासित पनि छौँ भन्ने कुरा हामीले देखाउनु पर्नेछ। भाइ बहिनी हो, यो जीवनमा पहिलो पटक भोट हाल्दैछौ, तिमीहरूको भोट खेर जान दिन्न रवि दाईको बाचा भयो। नीति छैन, विचार छैन, होइन, विचार पनि छ, नीति पनि छ, सिद्धान्त पनि छ, आदर्श पनि छ, लोकतन्त्रप्रति प्रतिबद्धता पनि छ। खालि भ्रष्टाचारलाई लखेट्ने विचार छ सबभन्दा पहिला, त्यसपछि थिति बसाल्ने विचार छ। यस देशमा अब विगत 2046-47 सालदेखि आज उपरान्त उच्च पदस्थ पदमा बसेका मानिसको सम्पत्ति छानबिन हुन्छ, उच्चस्तरीय छानबिन आयोग बन्छ। दलको भागबण्डामा देशको ढुकुटी रित्याउनेहरूको हिसाब हुन्छ। यसपटक जान्ने मानिसहरू, क्षमतावान मान्छेहरूलाई पन्छाएर आफ्नो परिवारको, आफ्नो पार्टीका सदस्यहरूलाई राज्यका महत्त्वपूर्ण पदहरू बाँडिएको छ नि, खोसिन्छ, एक एक खोसिन्छ।
सानोमाया तामाङ, भरतपुर 25। मेरो समस्या त यो घुँडा दुख्ने थियो। म वैदिकमा गएर अनि चेकअप गरेर औषधि चलाइदिनु भयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ।
जय घन्टी। यही आवाजले भ्रष्टाचारको दलदलमा एउटा होइन, दुईटा होइन, तीन तीन पुस्तालाई अन्धकार बनाउनेहरूको सातो जान्छ भनेको थिएँ। जय घन्टी। यो जनता जागेको जय घन्टी हो, यो इतिहास लेख्ने बेलाको जय घन्टी हो। चितवनले कोरेको बाटोलाई गन्तव्यमा पुर्याउने आँट्दाखेरिको जय घन्टी। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यसपटकको चुनावमा हामीले यो देशको भाग्य र भविष्य बदल्ने काम गर्नुपर्नेछ। तपाईँको हातमा अब आफ्नो देशको भविष्य आएको छ। आफ्नै हातमा, कुनै नेता, कुनै कार्यकर्ता, कुनै पार्टीको हातमा दिने होइन, आफ्नै हातमा। हामीले तपाईँका लागि यो देशमा सबैभन्दा धेरै महिला उम्मेद्वार उठाएका छौँ। योभन्दा धेरै सीमान्तकृत, दलित लगायतका विभिन्न जनजातिहरू साथीहरूलाई उठाएका छौँ। हामीले सबैभन्दा बढी युवा उम्मेद्वार उठाएका छौँ, जेनजी उम्मेद्वार उठाएका छौँ। शहीद परिवार यहीँ छन्, शहीद परिवार, घाइते परिवार, डाक्टर, इन्जिनियर, चार्टर्ड एकाउन्टेन्ट, कलाकार, कवि, मोडल, रोल मोडल सबै जम्मा भएर यसपटक यो देशको भाग्य बदल्ने हो। हात तपाईँको, हामी काम गर्नेछौँ, हामीलाई काम दिनुहुनेछ यसपटक भन्ने विश्वास लिएको छु। हामीले देशैभरि चितवन मोडल भनेका छौँ। चितवन मोडल अब हरेक जिल्ला घन्टी किल्ला, हरेक जिल्ला घन्टी किल्ला। र हामी 5 वर्ष स्थायी सरकार पाएर आफ्नो काम देखाउन चाहन्छौँ। यो देश किन गरिब भयो? यहाँका जनताले एउटा सामान्य रोजगारी नपाएर किन विदेशिनु पर्यो? यहाँका व्यापार व्यवसायहरू किन चलेनन्? यहाँका किसानले आफ्नो उत्पादन गर्दाखेरि मल टाइममा किन पाएनन्? बिउ टाइममा किन पाएन? उत्पादन किन हुन पाएन? हाम्रो केरा यहाँ कुहिने, ठाउँ ठाउँका केरा यहाँ आएर बस्ने किन भयो? हाम्रो मह किन सड्यो? बाहिरका महहरू किन बिके? हाम्रा उत्पादनहरूलाई हामीले किन जोगाउन सकेनौँ? नीति खराब छ र नियत खराब छ। यसपटक नियत र नीति दुईटै फेर्ने हो। 21 गते इतिहास लेख्ने हो। रासोपामा 101 साथीहरूलाई जोडेका छौँ। हर क्षेत्रका साथीहरूलाई हामीले जोडेका छौँ।
यो देशमा कहिले हिमाल पहाडका नाममा, पहाड र मधेसका नाममा राजनीति भएको छ। अब त्यो राजनीतिको दोकान बन्द गर्ने हो। पहाड र हिमाल, मधेस र पहाडको राजनीति होइन, नेपालको राजनीति गर्ने हो। नेपालको, सिङ्गो नेपाल। जनतालाई भाँड्ने होइन, जनतालाई बाँड्ने होइन, जनतालाई जोड्ने राजनीति गर्ने हो। राजनीति त्यस्तो गर्ने हो जसले जनताको जीवनलाई प्रभाव पारोस्। 21 गते त्यो ठाउँ आएको छ। नेपाली जनताले आफ्नो हातले लेख्नेछन्। हामी 84मा कुरेर बसिरहेका थियौँ, तर जेनजीले 84 कुरेन, 82मै देखाइदियो। अब तपाईँले देखाउने हो। र नेपाली आमाहरूले आफ्नो कोख रित्याएका छन् यो दिन ल्याउनका लागि। कैयौँ आमाहरूको काख रित्तिएको छ। सुशासन माग्न सडकमा उभिएका हाम्रा भाइ बहिनीहरूको रगत बगेको छ। त्यसलाई खेर जान दिनु हुँदैन हामीले। हामी त्यसलाई खेर जान दिँदैनौँ। बरु राजनीतिबाट हामी बाहिर जान्छौँ, तर त्यसलाई खेर जान दिँदैनौँ। त्यसैले को काङ्ग्रेस हो, को एमाले हो, को माओवादी हो, को रासोपा हो, यो सोच्ने बेला होइन। यसपटक योग्य मानिसहरू आएका छन्, एक ठाउँमा उभिएका छन्, क्षमतावान मान्छेहरू आएका छन्, आँटिला जोसिला क्षमतावान भएका मान्छेहरू आएका छन्। हामीले आँट गर्यौँ, अब आँट गर्ने पालो तपाईँको। घर घरमा सल्लाह गर्नुहोला। अघिल्लो निर्वाचनमा मैले भनेको थिएँ कि भोट नबाँडौँ, समानुपातिक र प्रत्यक्षलाई अलग अलग गरेर नबाँडौँ, एक ठाउँमा दिउँ, किनभने भ्रष्टाचार सबै सिँगै फाल्नुपर्छ भनेको थिएँ। अब फेरि मौका आएको छ। अब समानुपातिक पनि घन्टी, प्रत्यक्ष पनि घन्टी। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यसपटकको निर्वाचनमा म आफ्ना धेरै साथीहरूलाई जिताउनको निमित्त गाउँ गाउँ बस्ती बस्ती पुग्ने तयारीमा छु, गइ पनि रहेको छु। हिजो पनि प्युठानतिर थिएँ, अन्य ठाउँहरूमा पनि जानुपर्नेछ। विभिन्न ठाउँमा जाने क्रममा म एउटा सानो जिम्मेवारी तपाईँहरूलाई दिएर जान चाहन्छु। म भ्याएसम्म चितवनमा रहन्छु, तर कतै कदाचित म अर्को साथीलाई जिताउन कहीँ गाउँमा ठाउँमा पुगेको रहेछु भने मेरो तर्फबाट यो 2 नम्बर क्षेत्रमा भोट माग्न गइदिनु पर्नेछ तपाईँले। म अर्को साथी जिताउन जान्छु, तपाईँ हाम्रो भोट कायम राख्न बस्नुहोला। मलाई धेरैले भनेका छन् यसपटक तपाईँ छोडेर नजानुहोस् है चितवन, भोट घट्छ भनेका छन्। भोट घट्छ घट्दैन मलाई थाहा छैन, तर संसदमा सङ्ख्या बढ्छ, पहिलो पार्टी हुन्छ, त्यो जिम्मा तपाईँहरूको। के छ विचार, के भोट घट्छ त यसपटक? सिङ्गो देश चितवनको जस्तो रेकर्ड राख्छु भन्दैछ भने चितवनले यो पटक नयाँ रेकर्ड राख्छ। नयाँ मतदाता साथीहरू पनि हुनुहुन्छ। भाइ बहिनी हो, यो जीवनमा पहिलो पटक भोट हाल्दैछौ, तिमीहरूको भोट खेर जान दिन्न रवि दाईको बाचा भयो। पहिलो पटक भोट हाल्ने साथीभाइलाई म भन्न चाहन्छु, भोट खेर जान्न। हामी विधिको शासन कायम गर्छौँ। नीति छैन, विचार छैन होइन, विचार पनि छ, नीति पनि छ, सिद्धान्त पनि छ, आदर्श पनि छ, लोकतन्त्रप्रति प्रतिबद्धता पनि छ। खालि भ्रष्टाचारलाई लखेट्ने विचार छ सबभन्दा पहिला, त्यसपछि थिति बसाल्ने विचार छ। यस देशमा अब विगत 2046-47 सालदेखि आज उपरान्त उच्च पदस्थ पदमा बसेका मानिसको सम्पत्ति छानबिन हुन्छ, उच्चस्तरीय छानबिन आयोग बन्छ। दलको भागबण्डामा देशको ढुकुटी रित्याउनेहरूको हिसाब हुन्छ। यसपटक जान्ने मानिसहरू, क्षमतावान मान्छेहरूलाई पन्छाएर आफ्नो परिवारको, आफ्नो पार्टीका सदस्यहरूलाई राज्यका महत्त्वपूर्ण पदहरू बाँडिएको छ नि, खोसिन्छ, एक एक खोसिन्छ। र त्यो खोसिएर क्षमतावान नेपालीहरूकहाँ जान्छ, मेरा मान्छेमा जाँदैन, मेरा पार्टीका मान्छेमा जाँदैन। रासोपाको सदस्यता लिँदैमा त्यो पद फेरि तपाईँले प्राप्त गर्ने होइन। क्षमता छ भने हरेक नागरिकले पाउँछ, त्यो एमाले होस्, काङ्ग्रेस होस्, रासोपा होस्, क्षमतावान नागरिकको देश हो यो देश, सबैको हो, कुनै पार्टीको दाइजो होइन। त्यसैले यसपटक हामी मेरिटोक्रेसी स्थापित गर्छौँ, क्षमतावान मान्छेहरूलाई लिएर जान्छौँ। लगभग जनताको माया, आशा र अपेक्षा हेर्दा यसपटक रासोपाले बहुमतको सरकार बनाउने देखिएको छ। सायद त्यही भएर होला अलिकति चुनाव भाँड्नलाई न्यु खोज्ने कामहरू भएको छ। अर्को पार्टीले के गर्छ, अर्को पार्टीकोले के गर्छ, त्यसको जिम्मा उसको पार्टीका अध्यक्ष सभापतिले लिउन्। रासोपाको जिम्मा हामीले लिनुपर्छ। हामीले कसैसँग झै झगडा गर्ने, न्यु खोज्ने, अत्तो थाप्ने काम गर्नु हुँदैन। सबैलाई सम्मानपूर्वक व्यवहार गर्नुपर्छ, किनकि फैसला पाखुरा देखाएर होइन, मतपत्रमा भोट हालेर हुन्छ। मतपत्रको पावर। यहाँ दुब्ला पनि छन्, पातला पनि छन्, मोटा पनि छन्, पाखुरा साना भएका पनि छन्, पाखुरा ठुला भएका पनि छन्। तर सबभन्दा ठुलो पाखुरा, सबभन्दा ठुलो ताकत मतपत्रमा छ। मतपत्रमा हाल्ने हो हामीले।
सडकमा उभिएर कसैले तपाईँलाई गाली गलोज गर्छ भने त्यो गाली गलोज नलिनुहोस्, तपाईँको होइन, त्यसैको फिर्ता हुन्छ। कसैलाई गाली गर्नु पर्दैन। सामाजिक सञ्जालमा मलाई या हाम्रा नेतालाई तपाईँ हामीलाई गाली गर्छन् भने गर्न दिनुहोस्, उनीहरूलाई खुसी हुन दिनुहोस्। खुसी हुन नपाएर छटपटिएकाहरूलाई केही दिन खुसी हुन दिनुहोस्। 21 गते के हुन्छ त हामीलाई थाहा छैन। त्यसैले कुनै प्रतिवाद गर्न जरुरी छैन। जित्ने पार्टीले लफडा गर्दैन साथी हो, हरुवाले हो लफडा गर्ने, हामी लफडा गर्दैनौँ। कसैले केही गर्न जरुरी छैन। संयम भएर लोकतान्त्रिक विधिलाई पालना गर्ने, हामी इमान्दार भएर काम गर्ने, अनुशासित भएर प्रस्तुत हुने आशा उत्साहसँगै हामीसँग केही जोस जागर छ। त्यसैले काहीँ कतै केही हल्ला खल्ला गर्छौँ होला, किनकि वर्षौँपछि सपना पुरा भएको हुनाले हामीले अलिकति उत्साह उत्सव देखाएका हौँ। त्योभन्दा बढी हामी अनुशासित पनि छौँ भन्ने कुरा हामीले देखाउनु पर्नेछ। सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो उपस्थितिका लागि, यो मायाका लागि। र अब 21 गते आउनु धेरै समय छैन। आज तपाईँसँग गरिएको यो भेटघाटलाई कायम राख्नुहोला। घर परिवार आफन्त वरपर देशमा विदेशमा जहाँ छन् जस्ता छन् सबलाई सल्लाह गरेर भन्नुहोला, भोट केमा, भोट केमा, भोट केमा। सबैलाई धन्यवाद। जय देश, जय घन्टी।
सानुमाया तामाङ, भरतपुर 25। मेरो समस्या त यो घुँडा दुख्ने थियो। म वैदिकमा गएर अनि चेकअप गरेर औषधि चलाइदिनु भयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ।